आज मैले माछा पकाउँदैछु। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यहाँ
हाम्रो माछा तारिसकेका छौँ। अब यसलाई हामी फेरि सबै मसला लगाएर चाहिँ एकदम सुप बनाएर भातसँग खानेछौँ।
हड्डाहरू नल्याउनु त। आयुष्मा
मसला हामी माछा पकाउँदैछौँ।
आगोमा पकाएको कस्तो बास्ना त्यो।
नुन र बेसार हामीले सँगै राखेका छौँ। अलि सुप अलि राख्नुपर्छ क्या हो। माछामा राख्नुपर्ने सुप हाम्रो चाहिँ पाकिसकेको छ एकदम। अलिकति चुक राखौँ है, हो थोरै चुक राखौँ।
यसमा
यो कागतीको चुक हो। अब हाम्रो चाहिँ सुप तयार भइसक्यो। यसमा अब हामी चाहिँ तारेको माछा राख्दैछौँ।
फेरि
यो हाम्रो लगभग भइसकेको छ अब, किनकि माछा पहिला तारेर पाकिसकेको छ। यो हाम्रो भइसकेको छ। हाम्रो माछा तयार भइसकेको छ। अब हामी भातसँग खाँदैछौँ। तपाईँले पनि माछा यसरी पकाएर खानु होला है। यो एकदमै मिठो छ। यो चिसो समयमा यो यसरी खाँदाखेरि यसले चाहिँ चिसोबाट बचाउने काम पनि गर्छ है। हाम्रो माछा तयार भइसकेको छ। अब हामी भातसँग खाँदैछौँ। यति बेलासम्म भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ। चाहिँ हामीले चाहिँ पकाउने मान्छेलाई चाहिँ खाना दिएका छौँ। मिठो छ, दामी छ।
दामी आगोमा पकाएको मिठो हुन्छ, मिठो।